हवाई फायरिङ गर्दा भाग्यो, भाग्न थालेपछि पछाडिबाट गोली हानेको छ। यो हेर्दाखेरि साँच्चैकै यसले मुस्लिमलाई टार्गेट गरेर योजनाबद्ध तरिकाले गोली हानेको हो यसले। त्यस कारणले हाम्रो चाहना के छ भन्दाखेरि जबसम्म डिएसपी साहब यहाँ आउनुहुन्न, एसपी साहब आउनुहुन्न, तबसम्म हामी जाँदैन, सिटु साहब तबसम्म हामी जाँदैनौँ। त यहीँ हुनुपर्छ, स्पोर्टमा हुनुपर्छ।
ओगटीको तपाईँको स्टाफसँग तपाईँको अलिकति सामान्य वाद विवाद हुँदाखेरि पनि तपाईँको पुरा मुख छाडेर तपाईँको गाडीमा गएर हाम्रो यो भामटोली मिया गाउँमा आगो लगाइदिन्छु, सल्काइदिन्छु, तिमीहरूलाई डराइदिन्छु, के गर्न सक्छौ गर भनेर तपाईँको एक दिन होइन पटक पटक गरे, 2 दिन 3 दिन गरे।
यही ठाउँ हो। थानालाई एकचोटि थानालाई, थानादारलाई, त्यहाँको पुरै टिमलाई थानामा आगो लाउनको लागि यहाँको कुनै मान्छेले पनि पुरै थाना घेराउ गरेको थियो। राति 9 बजे हाम्रो मुस्लिम साथीहरू यहाँ छ, मुस्लिम साथीहरू गएर तपाईँको पुरै टिमलाई जोगाउनु भएको छ, थानाले जोगाउनु भएको छ। के हामीले सहयोग गरेका छैनौँ?
झापा गाउँपालिका वार्ड नम्बर 3 का रफिक आलमलाई शहीद घोषणा गर्नुपर्ने। दोस्रो नम्बरमा छ मृतकलाई नियमअनुसार उचित क्षतिपूर्ति तथा राहत दिनुपर्ने र हिजोको घटनामा गोली चलाउने प्रहरी निरीक्षक सन्दीप बोगटीलाई अब सुनियोजित रूपमा भिड नियन्त्रण गर्ने अन्य तरिकाहरू हुँदाहुँदै पनि उनले कम्मरभन्दा माथि जानी जानी पछाडिबाट गोली हानी हत्या गरेको कारणले गर्दा उहाँ कानुन बमोजिम उहाँ हत्यारा भएको कारणले गर्दा कानुन बमोजिम उहाँलाई तुरुन्त निलम्बन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने।
हाम्रो यो जनता मार्क्स अहिले यो माहौल के छ भने यो तातिएको माहौल हो, उहाँहरू हुनसक्छ, यो माहौल झन् तात्छ होला कि, त्यसै कारण त्यो कुरो विश्वास दिलाउनुहोस् उहाँहरूलाई। हाम्रो यो माग अगुवा साथीहरूको, सीमित साथीहरूको माग हो यो। तपाईँहरूले यो अलिकति आइदिनु पर्यो, वार्ता पनि गर्ने होइन, तपाईँहरूले अलिकति दुई चार शब्द यहाँ बोलिदिनु पर्यो, त्यति मात्रै हो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
बुझिदिनु पर्यो क्या। अब यो भिडले काम हुने भए त भिडै मात्रै बनाउँदा हुन्थ्यो होइन। अब यो भिडले चाहिँ काम हुँदैन। त्यो वार्ता टोली छ, त्यो वार्ता टोली मात्रै त्यहाँ माथि बसेर चाहिँ गयौँ भनेदेखि तपाईँहरू एकदम अलिक पर पर बसिदिनु, यस्तो भिडहरू नलगाइदिनु होइन। अब हामी वार्ता टोलीका मान्छे एउटा वार्ता गर्छौँ, एउटा निष्कर्ष निकाल्छौँ, अनि त्यसपछि के हुन्छ नि त फेरि।
हेलो, नमस्ते नमस्ते सर। हजुर, ठिकै छु सर। हामी यहाँ बस्न तयारी गर्दैछौँ, सबै साथीहरू भेला भएछौँ। अब सर के छ अब हजुरले यतातिर हामी सकिन्छ फर्किन्छ सर? त्यही त अब बिडिओ साहबलाई फर्काइदिने कुरामा सर के भन्नुहुन्छ? हजुर हजुर हजुर। होइन, हामी तयारीमा छौँ, यहाँ सबै साथी भेला भइसकेको छ। अनि उता बुझौँ, अनि यता हामी छलफल सुरु गर्छौँ सर।
कस्तो कुरो भने नि, कानुनी रूपमा चाहिँ छलफल गरेर कानुन बनाउने कुराहरू चाहिँ कार्यान्वयनमा हुने कुराहरू ती कुराहरू हो होइन। ती कुराहरू तपाईँले मिलिहाल्नुहुन्छ, किनभने कतिपय कुराहरू त लेखेर मन्त्रालयमा दायर गर्नुपर्ने कुराहरू, ढाँचामा लेख्नुपर्ने हो, ढाँचाहरू तयार गर्नुपर्ने होला।
हजुर।
अब तपाईँहरूले सल्लाह गर्नुहोस्, आखिर समस्या समाधानका लागि बस्ने हो, तपाईँहरू नै बस्ने हो अनि उहाँहरू नै बस्ने हो। ठाउँले त
उहाँहरू बसिरहेको छ होला सिडिओ कार्यालयमा, अब त्यहाँ सिडिओ छलफल रहेछ यो कुरामा अरे के निष्कर्ष निक्लिन्छ हामी फोन गर्छु भनेर तपाईँलाई फोन गर्छु
अब हाम्रो यहाँ सुरु गरौँ न।
ठिक छ, अब हामीले हाम्रो मागहरूलाई चाहिँ कसरी लाने भन्ने कुरामा हामी छलफल गरौँ न।
सर बस्नु। सिडिओलाई भन्छौँ, सिडिओलाई भनेपछि भर्सक ती पठाइदिने कुरामा सहमति गरेर राखेका होला। अब उताको कुरो अहिले मिटिङ बसिरहेको छ, खबर केही बेर पछाडि हामीसँग आउने नै छ। र हामी अब हाम्रा बुँदाहरू जे छ त्यसलाई लिपिबद्ध कति त्यसलाई ठ्याक ठ्याक पोइन्टमा एउटा बुँदाहरू अहिले राति माग पुरा भएको छ होइन, र अरू बुँदाहरू ठ्याक्कै लिपिबद्ध भरमा कसरी त्यसलाई ठ्याक्कै हामी उहाँहरूसँग वार्तामा बस्दा यो कुरा चाहिँ गर्नु पऱ्यो भन्ने कुरा ठ्याक्कै आओस् न सर, त्यो कुराहरू लिपिबद्ध गरौँ। हिजो हामी मोटामोटी धेरै कुरा लेखेकै छौँ, त्यसलाई कति काटछाट गरेर गर्ने कुरामा त्यो गर्ने कुरामा अहिले हामी सुनाउनुहुन्छ, त्यहाँबाट धेरै साथीहरू हिजो हुनुहुन्थेन, त्यो लेखेर त्यसलाई छोट्याउँ।
लेखेको चाहिँ निकालौँ न, के के लेखेको।
त्यही बुँदामा हामी प्रशासनसँग बस्यौँ भने त्यही कुरामा डिल गर्ने हो। तपाईँ हामी जो जो बस्नु भएको छ हाम्रो प्रयास छ यहीँ बोलाइदिने भर्सक सिडिओ साहब पनि आइदिँदा हामीले धेरै मान्छे जानु पर्दैन। अब जानु पऱ्यो भने हामीलाई समस्या छ, फेरि धेरै मान्छे त्यहाँ जान सक्दैन पऱ्यो, स्याहार्नु गर्नु पऱ्यो, व्यवस्था गर्नु पऱ्यो। गर्दा भर्सक हाम्रो प्रयास छ यहीँ बोलाउँ, यहीँ गरौँ। हाम्रो नेताहरूलाई पनि लागेको छ, अब विजयजी लाग्नुभएको छ, देवानजी लाग्नुभएको छ, हाम्रो सांसदजीले राति आफै फोन गर्नुभएको छ, उहाँ लाग्नुभएको छ, सबै साथीहरू लागेको छ। भर्सक यहीँ पठाइदिने कुरामा यहाँ कुरो भइरहेछ। हाम्रो प्रयास यहीँ भयो भने यत्रो मान्छे जानु परेन, यहीँ सकिन्छ
हाम्रो गाउँपालिका बुढो घरमै बसेर पनि गर्न सकिन्छ।
भन्न सकिन्छ।
कि अब मुद्दागत कुरा त हुँदै गर्छ नि सर, मुद्दागत कुरा अब त्यसमा के कसो के गर्दा हुन्छ होइन।
अब
एकछिन म के भन्न चाहन्छु भन्दाखेरि जस्तै कि हामी हिजो थानाबाट आउँदाखेरि जुन हाम्रो एउटा सरसल्लाह भएको थियो त्यहाँ कि हामी यहाँदेखि मिटिङमा बसेर हामी त्यहाँ इन्फर्मेसन गर्छौँ, जानकारी गराउँछौँ, तपाईँ आउनु होइन।
एकछिन समयलाई साइलेन्ट गरौँ।
तर यहाँ के भइदियो भन्दाखेरि इन्सपेक्टर आफै आएर त्यो जुन गोपाल चौकी के गोपीचकमा आएर गाडी ब्याक गरेर आएको छ होइन सर। योजनाबद्ध तरिकाले उसले गोली हान्नै आएको हो, नभए एउटा तपाईँको इन्सपेक्टर मान्छेले त्यहाँ गाडी ब्याक गरेर किन आउनु? तपाईँको आधी किलोमिटर टाढा गाडी ब्याक गरेर आउने कारण चाहिँ के हो? गोली हानेर भाग्न होइन भन्नु त। अब त्यहाँदेखि ऊ आफै आएर त्यो गाडी ब्याक गरेर आएर तपाईँको जब आए, अब हाम्रो यहीँ तपाईँको जुन मान्छे त्यहाँ पक्राउ परेको थिए उसको श्रीमती, उसको छोरी हेर्न गएको थियो हाम्रो मान्छे आएको छ भनेर होइन। त्यहाँ जाँदाखेरि तपाईँको महिलाले टिप्ने फाल्ने पानीमा त्यहाँसम्म भएको छ। अनि त्यति गर्दाखेरि तपाईँको हाम्रो केटाहरू कुदेर गएको छ, कुदेर जाँदाखेरि तपाईँको हावा फायरिङ भयो। अब हावा फायरिङ भएपछि जुन मान्छे मऱ्यो यो गोलीले गर्दा, त्यो मान्छे ठ्याक्कै मोटरसाइकलमा सुरुङ्गादेखि आएर यहाँ रोके। अनि हल्ला हुँदाखेरि त्यो कुदेर त्यहाँ गए। त्यहाँ जाँदाखेरि तपाईँको अब हावा फायरिङ हुँदा भाग्यो, भाग्न थालेपछि पछाडिबाट गोली हानेको छ। यो हेर्दाखेरि साँच्चैकै यसले मुस्लिमलाई टार्गेट गरेर योजनाबद्ध तरिकाले गोली हानेको उसले। त्यस कारणले हाम्रो चाहना के छ भन्दाखेरि जबसम्म डिएसपी साहब यहाँ आउनुहुन्न, एसपी साहब आउनुहुन्न, तबसम्म हामी जाँदा सिटु साहब तबसम्म हामी जाँदैनौँ। त यहीँ हुनुपर्छ, स्पोर्टमा हुनुपर्छ, हाम्रो माग त्यही हो। सिटु र एसपी साहब यहाँ आउनुपर्छ, उता जाने पक्ष हामी छैनौँ, स्पोर्टमै हुनुपर्छ सबै काम। किनभने योभन्दा पहिला पनि उसले धेरै मान्छे गएर भनेछ म यहाँको मियालाई सिकाउँछु अरे। यहाँको मियालाई के सिकाउने? हामीले थाहा छैन कसरी चल्नुपर्छ भनेर। यही ठाउँ हो, थानालाई एकचोटि थानालाई, थानादारलाई, त्यहाँको पुरै टिमलाई थानामा आगो लाउनको लागि यहाँको कुनै मान्छेले पनि पुरै थाना घेराउ गरेको थियो। राति 9 बजे हाम्रो मुस्लिम साथीहरू यहाँ छ, मुस्लिम साथीहरू गएर तपाईँको पुरै टिमलाई जोगाउनु भएको छ, थानाले जोगाउनु भएको छ। कि हामीले सहयोग गरेका छैनौँ? यो कोभिड-19ले गर्दा जहाँ जहाँ तपाईँको पुलिसको के अरे बोर्डरको छेउमा बसेको छ, त्यहाँ हामीले कल गरिदिएछौँ, त्यहाँ सामान बनाइदिएछौँ, त्यहाँ नास्ता पुऱ्याएको छ हामीले, त्यहाँ पानी पुऱ्याएको छ हामीले, त्यहाँ लाइन पनि हामीले जोडेका छौँ। त्यो हाम्रो लगानी होइन? हाम्रो पुलिससँग राम्रो सम्बन्ध छैन? किन टार्गेट गरौँ मुस्लिमलाई? र यहाँको मियालाई सिकाउन के सिकाउने? यही उसको चाहना उद्देश्य बनाएर उसले योजना बनाएर गोली हानेको छ। त्यस कारणले यहाँ आएर हाम्रो माग जबसम्म हुँदैन, पार हुँदैन, पारित हुँदैन, तबसम्म हामी उता जाने होइन, यहीँ हामी बस्छौँ स्पोर्टमै।
साथमा पालो पालो सबै साथीहरूको राख्नु रिपोर्ट होला नि त।
हाकिमजी, तपाईँ अब के कुरा
कुरा त त्यो नै हो कि त्यो हिजो बेलुकाकै कुराहरू हुन्। किनभने तपाईँको बोगटीको बारे हुनसक्छ तपाईँलाई बाहिरका कि झापा गाउँपालिकाभन्दा बाहिरका मान्छेलाई थाहा छैन।
अरूमा के थप कुराहरू?
यो बोगटी तपाईँको सन्दीप बोगटीको तपाईँको चाल चलन व्यवहार कस्तो खालको मान्छे, कस्तो कुन उसबाट इन्सपेक्टर पद लिएर तपाईँको जागिर खाए, कसरी पाए, यी कुरा भनेको प्रपर तपाईँको हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई पनि थाहा छ। योभन्दा तपाईँको लगभग 2 महिना अगाडि एउटा सामान्य तपाईँको त बोगटीको तपाईँको स्टाफसँग तपाईँको अलिकति सामान्य वाद विवाद हुँदाखेरि पनि तपाईँको पुरा मुख छाडेर तपाईँको गाडीमा गएर हाम्रो यो भामटोली मिया गाउँमा आगो लगाइदिन्छु, सल्काइदिन्छु, तिमीहरूलाई डराइदिन्छु, के गर्न सक्छौ गर भनेर तपाईँको एक दिन होइन पटक पटक गरेर 2 दिन 3 दिन गरेर त्यसो पनि गरेको छ। यो पनि जानकारी अध्यक्षले पटक पटक हामीले पनि जानकारी छ, दाइ यसो यसो भयो, यसो यसो भन्दैछ त्यो बोगटीले भनेर प्रपर थाहा छ उहाँलाई। किन बारम्बार तपाईँको 4-5 वटा घटना त्यसले घटायो यहाँ। फेरि कसलाई हो भने त मुस्लिम समुदाय मात्रै हो।
के छ विजयजीलाई फोन लाग्यो एकचोटि उठाउनु भएन, के नमिला लाग्छ।
उहाँहरू मिटिङमै बसिराख्नु भएको छ, सिडिओ साहब र एसपी साहबहरू। त्यहाँ मिटिङ सकेपछि तपाईँलाई फोन आउँछ भनेको छ। हामीलाई उहाँहरू मिटिङ सक्ने बित्तिकै फोन गर्छ भनेको छ। के निचोड निकालेर फोन गर्छ। त्यही बिचमा हामी छलफल यता गर्दै गर्दै
त्यसो हुँदाखेरि
हाम्रो यो बिचमा सम्पर्कमाथि एसपी साहबसँग, सिडिओ साहबसँग र पार्टीका के अरे माथिल्लो तहका नेताहरूसँग कुरा
नेता नेतृत्व
हेलो,
भइराखेको छ। उहाँहरूले तपाईँहरूको निष्कर्ष के हुन्छ अनि तपाईँहरूको निष्कर्ष एउटा कहाँ बस्ने भन्ने वातावरण पनि तपाईँहरू एक ढङ्गले तयार गर्नुहोस् र यहाँ पनि हामी त्यस विषयमा छलफल गर्दैछौँ।
हामी यो स्वास्थ्य चौकी हो काउन्सिल बजारमा छौँ। उहाँ यहाँ छलफल चलिरहेको छ।
यो छलफल पुरा भइसकेपछि अनि दुई पक्षबीच, जस्तो यहाँको टोली र उहाँको टोली बिचमा कम्युनिकेसन हुन्छ, त्यस पछाडि हामी यहाँ बस्ने भन्ने निधो अनि गरौँला भन्ने खालको कुरा भएको छ। र हामीले मुख्य रूपमा उठाउनु पर्ने कुरा के त भन्दा हिजो हाम्रा भएका छलफलमा भएका कुराहरूलाई हामीले ती मागहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ र कति अक्षरशः पालना गराउन सक्छौँ। अब हाम्रा चाहिँ पीडित पक्षका तर्फबाट र यहाँका राजनीतिक दल जनप्रतिनिधि साथीहरूको तर्फबाट हामी त्यसका निम्ति कति पहल गर्न सक्छौँ भन्ने विषय नै हो र त्यही विषयमा हाम्रो एकरूपता कायम होस्।
एसपीले फोन गरेर सोधिहाल्नु।
यहाँ अरू कुराहरू नभइकन यहाँको शान्ति सुरक्षा बहाल गर्ने
ल ल एसपी साहबको फोन आएन ल।
हजुर सर नमस्ते सर।
कुरामा, यहाँका भड्किएका गतिविधिहरूलाई चाहिँ निस्तेज गर्ने कुरामा र यहाँको पीडित पक्षलाई पनि राहत दिने पक्षमा हामी कतिसम्म सफल हुन सक्छौँ, यिनै विषयमा केन्द्रित रहेर छलफल गर्ने भन्ने नै हो। त्योभन्दा अरू थप विषय त हाम्रो के पनि छैन। अब घटना नघट्नु घटिसकेको छ, यसै सन्दर्भमा चाहिँ त्यही विषयमा रहेर कुरा गर्ने हो।
सरहरू कहाँ हुनुहुन्छ अहिले?
हजुर सर।
पञ्चायतजी, अब तपाईँलाई यो बुँदागत हाम्रो मागहरू चाहिँ मिडियासम्म पनि आवश्यक, किनभने
ए ठिक छ, ठिक छ, ठिक छ।
हाम्रो माग के हो त भन्ने कुरा चाहिँ मिडियाकर्मी साथीहरूले पनि सुन्नु जरुरी छ।
ल एकछिन। अब
उठेर सुनाइदिनु न।
हिजो राति अबेरसम्म अब छलफलहरू अब दुई पक्षकै बिचमा एक खालको पहिलो चरणको छलफल भएको छ। त्यसमा यो वार्ताको लागि पीडित पक्षको तर्फबाट र भनौँ न जिल्ला प्रहरी कार्यालयबाट आउनुभएको अब डिएसपी साहबहरू र स्थानीय सरकारको उपस्थितिमा एउटा जुन हिजो पूर्व शर्त राखिएको थियो वार्ताको लागि कि त्यो प्रहरीले नियन्त्रणमा लिएको दुईजना मान्छेहरूलाई तुरुन्त रिहा गर्नुपर्ने अनि मात्रै अरू कुराहरू अगाडि बढ्छ भन्ने खालको जुन कुरा थियो, बिना शर्त रिहा गर्नुपर्ने, त्यो एउटा शर्त र माग हिजो राति अबेरसम्म करिब 12 बजेसम्म त्यो पुरा भएको छ र आज पुनः 8 बजेदेखि छलफलमा बस्ने कुरा थियो र पीडित परिवार तथा स्थानीयवासीको तर्फबाट अब केही महत्त्वपूर्ण मागहरू छ।
बिना शर्तमा।
जस्तै नम्बर 1 मा मृतक झापा गाउँपालिका वार्ड नम्बर 3 का रफिक आलमलाई शहीद घोषणा गर्नुपर्ने।
छैन,
दोस्रो नम्बरमा छ मृतकलाई नियमअनुसार उचित क्षतिपूर्ति तथा राहत दिनुपर्ने।
आउनुपर्ने हो। किन छ?
तेस्रोमा छ मृतकको परिवार तथा छोराछोरीको शिक्षा दीक्षा भरण पोषण आदि कुराहरूको ग्यारेन्टी गर्नुपर्ने।
ए
त्यस्तै स्थानीय क्षेत्रमा पटक पटक एक निश्चित समुदाय अर्थात् मुस्लिम समुदायमाथि टार्गेट गरेर प्रहरीले योभन्दा अगाडिदेखि नै केही महिनादेखि जुन दमन अत्याचार गर्दै आएको थियो त्यसलाई तुरुन्त बन्द गर्नुपर्ने र हिजोको घटनामा गोली चलाउने प्रहरी निरीक्षक सन्दीप बोगटीलाई अब सुनियोजित रूपमा भिड नियन्त्रण गर्ने अन्य तरिकाहरू हुँदाहुँदै पनि उनले कम्मरभन्दा माथि जानी जानी पछाडिबाट गोली हानी हत्या गरेको कारणले गर्दा उहाँ कानुन बमोजिम उहाँ हत्यारा भएको कारणले गर्दा कानुन बमोजिम उहाँलाई तुरुन्त निलम्बन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने र उहाँसँगै खटिएको, उहाँको कमान्डमा खटिएको हिजोको जुन टोली थियो सशस्त्र प्रहरीको, जनपद प्रहरीको।